Hello guys, welcome back to my channel the real Sunita ब्लगमा हजुरलाई welcome छ। आज मैले चाहिँ बनाउन लागेको नेवारी डिस, मतलब नेवारी प्रकारको ग्वार्चा भन्छ हैन हाम्रोमा चाहिँ। पहिला बच्चा बेलामा मैले धेरै खाएको थिएँ, अनि अहिले मैले फेरि बनाउन लागिरहेको छु। कसरी बनाउने म तपाईँहरूलाई फटाफट देखाउँछु है त, पुरा भिडियो हेर्नु है। यो चाहिन्छ है त हामीलाई ग्वार्चा बनाउन, यसैको बनाउने हो। यो अलरेडी मुछेर राखेको थियो, धेरै नरम धेरै गिलो भएछ जस्तै छ कि क्या हो। धेरै गिलो पनि होइन, धेरै साह्रो पनि होइन, ठिक्क चाहिन्छ त्यसको लागि चाहिँ। अनि यसलाई त्यसको लागि बनाउन चाहिँ एकदम सजिलो छ क्या। यस्तो गर्ने होइन, अनि त्यसपछि चाहिँ सानो यसरी लोइ लिने, तपाईँलाई जस्तो आकार दिनु मन लाग्छ त्यही आकार दिने। यस्तो गरेर लिइसकेपछि चाहिँ यसरी नरम बनाउने। अब बेल्न मन छ भने बेल्नु भयो नि हुन्छ, नत्र हातले पनि हुन्छ। म तपाईँलाई कस्तो कस्तो स्टाइलको गरेर देखाउँछु है त, म बनाएर फुल भिडियो देखाउँछु। म यतिको हो यो भयो। यसलाई कसरी बनाउने म तपाईँलाई बनाउने तरिका पनि देखाउँछु। हस् ल गाइस, यतिको भइसकेको छ होइन। मैले चाहिँ यस्तो यस्तो आकार दिएको छु। फटाफट बनाउनु पर्ने छ क्या। यसरी पानीमा डुबाइदिने हो, अनि यो ऊ भएपछि आफै आउँछ उम्लिँदै, यो ऊ भएपछि आफै उम्लिँदै आउँछ यसरी। यो पुरा हालेपछि देखाउँछ है त म तपाईँहरूलाई। ल गाइज होइन, म यो गरेर आएको छु, त्यहाँ उम्लिन हालिदिएको छु। अलि देखाउ त नजिक लगेर, त्यहाँ उम्लिनलाई हालिदिएको छु। अब यो बनाउँदै हाल्दा केही हुँदैन, जस्तो आफूलाई सेप दिन मन लाग्छ त्यस्तै दिँदा पनि हुन्छ है। धेरै मोटो भयो भने पनि राम्रो हुँदैन। अनि यो लास्टमा कसरी यो यतिकै मात्र उमाल्ने हो कि भनेर सोच्नु होला। यो यतिकै उमाल्ने होइन, यो एकचोटि राखिसकेपछि यो चलाउँदा पनि नचलाउने, न फटाफट बनाउँछ अनि अरू पनि देखाउँछ है त रेसिपी। गाई चाहिँ पाकेर पनि पाक्दैछ, उम्लिएर माथि आउनु थालिसकेको छ। यतिको भइसकेपछि चाहिँ चलाउँदा पनि केही हुँदैन, यो तासिँदा पनि तासिँदैन। अब यसको प्रोसेस के हो, यसलाई अब चाहिँ के गर्नु बाँकी छ भन्ने चाहिँ म तपाईँलाई पछि देखाउँछु है त। फुल हेर्नु, यो बनाउन सजिलो पनि छ, सिम्पल पनि छ। यसको बनाउने तरिका चाहिँ धेरै थरी छ। यो चाहिँ मैले अलग प्रकारले बनाइरहेको छु। उम्लिँदैछ, एकछिन उम्लिन दिउँ यसलाई। यो चाहिँ पाकिसकेको छ, यो म निभाइदिन्छु। अब यो चाहिँ यसमा हाल्ने हो क्या। अब कसरी भन्दाखेरि चाहिँ यो चाहिँ सट्ट लगाएर यसरी उठाएर हालिदिए पनि यो यसले मिलेन, म यसैले हालिदिन्छु, किनकि जुनले हाले पनि एउटै हो। यस्तो गरेर लिने, सट्ट लगाएर यहाँनिर हालिदिने, मिक्स गर्ने। यो हो नेवारी आइटम। यसरी ल हेर्नु, यहाँबाट लिने। यसको पानी सकेसम्म नहाल्नु भए पनि हुन्छ, हाल्नुपर्छ भन्ने छैन, अलिक बाक्लो हुन्छ भन्ने मात्रै हो। अलरेडी मैले चाहिँ दाल साल हालेको छु, अनि त्यही भएर चाहिँ हामीले बनाएको सेप जस्तो बनाउँछ नि त्यस्तै हुन्छ कि। मलाई धेरै राम्रो राम्रो प्रकारले सेप त बनाउन आउँदैन, यस्तै हो। म तपाईँहरूलाई यो भएपछि देखाउँछु। यो चाहिँ यसरी मिक्स गरिदिने, मिक्स गर्ने। अब मिक्स गरेर फेरि केही समय पाक्न दिने, किनकि यसको झोलहरू पुरै भित्रभित्र छिरेपछि राम्रो हुन्छ नि त, टेस्टी पनि हुन्छ। त्यही भएर केही समय यसलाई पाक्न दिउँ है त। अनि त्यसपछि म देखाउँछु तपाईँहरूलाई। हेलो गाइस, होइन यो चाहिँ पाकिसक्यो। अघि मैले भर्खर हालेर देखाएको थिएँ नि त। यो यस्तो हुन्छ, खाएर देखाउँछ ल। ल खाऊ त कस्तो छ भन्छ त। यो एकदम टेस्टी हुन्छ क्या। यसको थोप्रा किन त्यसो देखायो भने अघि भर्खर मैले कुटेर हो क्या, अब पुलिसले आज भनिदिन्छ यहाँनिर।
भिडियोमा आउनुको लागि पिट्या होइन है फेरि। मासु बनाउनु दिएको, म यो बनाउनुतर्फ ध्यान दिइरहेको थियो। म मोटो देखेर हाँसिया छ, हाँसिया छ, हाँसिया छ, तरकारी नै डराइदियो क्या अर्काको मोटोपनमा त्यस्तो हाँसेर अनि फटाइदिएको। यो चाहिँ अघि मैले मान्छे बनाएको थियो नि, त्यो नक्कली पल्टिनु पर्छ, यति रिस उठाउँछ नबुझेपछि क्या, नबुझेपछि भोलि पर्सि ठुलो भएपछि त अब के कस्तो लेला थाहा छैन, अब मलाई मतलब पनि छैन। तर मेरो चाहना चाहिँ यति हो क्या, जबसम्म चाहिँ के भन्छ अरे सानो छ, मतलब जतिसम्म पढ्छ पढाउँछु भन्ने हो क्या, किनकि कर्तव्य निभाउनु पर्छ होइन। कर्तव्य निभाउने भन्नेलाई पनि एउटा माया हुन्छ, त्यो हिसाबले चाहिँ गर्दा हो। बाँकी अब त्यस्तो ए डेली पिट्या पिटे गर्ने पनि होइन, सहनै नसकेर क्या। यही हो गाइज भनेर अब साध्य छैन होइन। कस्तो लाग्यो तपाईँहरू पनि ट्राई गरी हेर्नु होइन, खाजामा खानु भए पनि हुन्छ, मिठो हुन्छ। यो चाहिँ मासु हो। राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला। Thank you, bye bye.